मैले अहिलेसम्म संविधान पढाए होइन, मलाई केही पनि थाहा छैन, म मान्दिनँ भन्न पाइन्छ?
होइन, त्यस्तो भन्नु पाइँदैन।
त्यो त्यस्तै कुरा हो क्या, छँदै छैन, लिएकै छैन भन्नुहुन्छ क्या।
तपाईँले पनि
यो परिचय पार्टी भनेको तपाईँको पसलको विज्ञापन हो नि त।
विज्ञापन हो।
अनलाइनमा हालिदिएको छ, रेडियोले भनिदिएको छ, एफएमले भनिदिएको छ, अनि त्यो तपाईँहरू चाहिँ केही नसुन्ने किन? मैले आज ज्याकेट पनि लगाएको छु, प्यान्ट पनि लगाएको छु, म टोपी लगाएको छु, मेरो टोपी छुटो भन्न किन सक्नु भएन?
होइन सर, यो त यस्तो हो नि त।
होइन, यो चाहिँ दुइटैको टोपी किन छुटेन भन्ने पनि हो, अब देख्नेको पनि होइन।
यो होइन, यो प्रमाण, यो दुईटा यो ढाकछोपको कुरासँग म चाहिँ सहमत छैन दाइ। यहाँ लाखौँ व्यवसायी हुनुहुन्छ, प्रत्येकको घरमा बोर्ड हेरेर कर्मचारीलाई साध्यै हुन्न।
होइन सर, मैले त्यो सरले बुझ्नु भएन।
तपाईँले इमान्दारिताका साथ लेखिदिँदा यो समस्या आउँदैन।
होइन सरलाई मैले यो होइन सर, तपाईँ एकदमै जुझारु, हामीले दिएको देखिरहने तपाईँलाई नै हो, साँच्चै भनेको है।
यो कुरा यही हो क्या। धन्यवाद।
भनेपछि कुनै पनि कन्सल्टेन्सी व्यवसाय गर्दाखेरि बोर्ड राख्नुको लागि बोर्डको बेग्लै परिचय हो।
बोर्डको अनि तपाईँको नाम हुँदैन, नाम बेगरको नागरिकता हुन्छ।
जस्तो होइन, मानिलियो वास्तवमा मानिलियो कुनै अब जस्तो ग्लोबल कन्सल्ट भनौँ होइन, भनेपछि यसको अन्तर्गतको तपाईँको परिचय के भन्ने हुनु पर्यो।
हुनु पर्यो नि त, तपाईँको नाम हुन्छ नि।
अनि हुँदाखेरि पनि त्यसको कति राख्नुपर्ने स्क्वायर फुट त्यो मात्रै।
हो, कति बाई कति? अब
जस्तो मानिलिउँ यो छ भने यसले कतिसम्म पायो,
हाइएस्ट पाउने भनेको अहिले महानगरपालिकाको मापदण्डले 30 स्क्वायर फिटभन्दा बढीको बोर्ड राख्न पाइँदैन।
जस्तो मानिलियो त्यो वर्ल्ड ट्रेड सेन्टरमा राखेको छ नि पर,
सुन्नु न पहिला कुरा, सोध्नुहुन्छ अनि उहाँ कथा अर्कातिर देखाउनुहुन्छ।
होइन न मैले
30 स्क्वायर फिटभन्दा बढीको बोर्ड राख्न पाउनुहुन्न। 30 स्क्वायर फिटको बोर्ड राख्दा तपाईँको घरको सो ब्लक हुनु भएन, घरको झ्याल छोपिनु भएन, घरको ढोका फेरिनु भएन, तपाईँले राखेको बोर्डले छिमेकी घरलाई पनि असर गर्नु भएन।
होइन
त्यतिको स्पेस तपाईँसँग छ भने पर स्क्वायर फिट 1000 रुपियाँका दरले वार्षिक 30,000 रुपियाँ तिरेर 30 स्क्वायर फिटको बोर्ड राख्न पाउनुहुन्छ।
वार्षिक
दोस्रो आयो, यो पहिलो मान्नुहोस्। अब दोस्रो एकदेखि ठुलो राख्छु भने 15 स्क्वायर फिटसम्मको राख्न पाउनुभयो, त्यसको वार्षिक 1500, सानोमा आएपछि घटो। 16 स्क्वायर फिटको भयो भने फेरि 16,000 हो। 16बाट जाने बित्तिकै 17, 18 हुँदै 30सम्म 1000 रुपियाँ स्क्वायर फिट भयो। यति त बुझ्नुहुन्छ नि व्यवसायी भइसकेपछि। अब त्यहाँभन्दा तल 15भन्दा तल 100 रुपियाँ स्क्वायर फिट भयो
लेखेको छ जस्तो
भनेको अब 3 बाई 2 को राख्नुभयो भने 3 दुना 6, 6 स्क्वायर फिटको चाहिँ वार्षिक 500 मात्रै भयो।
500 मात्रै तिरे भयो।
अधिकतम सानो राखेर व्यवसाय चलाउनु भयो भने सजिलो पनि भयो, त्यसले घर परिचय पार्टी।
यसलाई के भन्छ अरे परिचय?
अनि त्यो तपाईँको परिचय पार्टी त हो रे, होइन र?
ठिकै
भएन। यो प्रमाणपत्र लिँदा निवेदनमा सही गर्नुपर्छ, मेरो पसलमा यतिको परिचय पार्टी छ। यो परिचय पार्टी भनेको विज्ञापन बोर्ड नै हो।
विज्ञापन बोर्डै भनौँ। ओ अहिले आएन।
कुरो बुझ्नु भएन?
त्यो कुरा त हामीलाई उहाँले पनि भनिदिनु पर्यो नि। अब गयो पैसा लिन्छ, कति भयो यति भयो तिरो सर्लक्क पैसा जोड्छ सर्लक्कै।
जस्तो यो लेखेको पनि छ होइन, हो
हामीलाई त थाहा नै छैन नि त्यो।
यहाँ परिचय त्यही र त छँदै छैन, लिएकै छैन भन्नुहुन्छ क्या। यो परिचय पार्टी भनेको तपाईँको पसलको विज्ञापन हो नि त।
विज्ञापन हो, ठिक हो,
तपाईँको पसल के हो त? होइन, यो रामबहादुर पसल मान्नुहोस्, अनि परिचय पार्टी भने त्यही हो। रामबहादुर चाहिँ कतिमा लेख्ने भनेको चाहिँ 3 बाई 1 भनेको अब 3 स्क्वायर फिटको भयो, 3 एकान 3, 3 स्क्वायर फिटमा चाहिँ मेरो चाहिँ के भन्ने कम्प्युटर पसल अथवा फोटोकपी पसल, एबिसी जेसुकै नाम होस्, त्यो त्यतिको परिचय पार्टी भयो।
पसल अथवा केही
अब यहाँ यतिको पैसा तिर्नुभयो, यसको पैसा 500 लाग्यो। अब 3 बाई 2 को पनि 3 दुना 6, 6 स्क्वायर फिटको पनि 500 नै लाग्यो। जति सक्दो सानो राखेर सहर चिटिक्क होस्। सानो भएपछि उहाँहरूले वर्षैपछि नयाँ फेर्नुहुन्छ भन्ने पनि हो, सधैँ राम्रो देखियोस् भन्ने हो। महानगरले नीति नराम्रो ल्याएको छैन नि। अनि म अलि बढी पैसा खर्च गर्छु भन्नेलाई 15 स्क्वायर फिटसम्मको राख्न पाउँछौ।
जस्तो उदाहरणको लागि यो छ नि, मैले भन्दैन भने यो मायास ट्रेडिङ सप्लाई छ नि, जस्तो यसले कुनै झ्याल ढोका गरेको छैन,
अब उता पारी नहेरौँ न, सानो अब 15 स्क्वायर फिटको राख्दा 1500 तिरे पुग्यो। होइन, मसँग अलि पैसा पनि छ, मेरो व्यवसाय पनि ठुलो छ, मेरो ट्रान्जेक्सन अब यो सबै कुराहरू चाहिँ अलि हाई छ, अब मैले हाई नै गर्छु भन्दाखेरि ल नि त तिमी वर्षको 30,000 तिर, 30,000सम्म वार्षिक ट्याक्सतिर र 30 स्क्वायर फिटसम्मको बोर्ड राख।
ठुलो छ, म गर्छु पनि।
यो पनि महानगरले भनिदियो नि त।
तर एउटा कुरा योभन्दा अगाडि चाहिँ जानकारी थियो कि थिएन व्यवसायीहरूलाई?
महानगरपालिकाको पोलिसीमा यो वर्षौँदेखि यही कुरा त छ।
जस्तो पहिला किन जस्तो बोर्डहरू त यति धेरै छ होइन, जस्तो महानगरपालिकाहरू चाहिँ किन पहिला चाहिँ यो कामहरू गरेन?
यो तपाईँले चाहिँ यत्रो छारस्ट किन राखेको होला, यसको पनि उत्तर दिनु न।
होइन
त्यो नियम थाहा पाएर बुझेर
तपाईँले पनि किन बुझ्न खोज्नु भएन?
होइन, जस्तो मैले भनेको सर सुन्नु, म जस्तो उहाँले नै बुझ्नु भएको
तपाईँ सुन्नुहोस्, तपाईँले बुझ्न खोजेको कुरा के?
होइन, जस्तो तपाईँको यो महानगरमा हामी तपाईँको दर्ता गर्न गएँ, उहाँले परिचय पार्टी भनेको 3-1 राखिदिनु भयो, ल ठिक छ।
रहेछ।
तर उहाँले मलाई के भन्नुभयो भने तपाईँको बोर्ड चाहिँ 3-1 भन्दा नराख्नुहोस् है, तपाईँले त्यो राख्नु छ भने बढी पैसा तिर्नुपर्छ।
हो, मैले भनेको त्यो हो क्या सर। जस्तो नगरपालिकाले पनि
किनभने यो त तपाईँको चाहिँ यो त बिसौँ वर्षदेखिको
सुन्नु न, नराखिदिनुहोस् भने यो
होइन सर
हो नि।
एकछिन एकछिन एकछिन, यो एकछिन मान्नुहोस्, काठमाडौँ महानगरपालिकाको राजस्व विभागले ब्रोसर बाँडेको छ, त्यहाँ त्यसमा पनि यो कुरा छ।
नराखिदिनु भने
राजस्व करको दायरा, तपाईँलाई घर जग्गा कर यो लाग्छ, व्यवसाय कर यो लाग्छ, बाल कर यो लाग्छ, विज्ञापन कर यो लाग्छ, टोटल त्यहाँ दियो छ। त्यो दिएपछि तपाईँ त्यहाँ जाँदा पनि त्यो ब्रोसर बाँडेको छ, विज्ञापनमा भनिदिएको छ, पत्र पत्रिकामा बाँडेको छ, अनलाइनमा हालिदिएको छ, रेडियोले भनिदिएको छ, एफएमले भनिदिएको छ। अनि त्यो तपाईँहरू चाहिँ केही नसुन्ने किन हो?
बुझ्न
यसको उत्तर दिनुहोस् न,
होइन
खोजेन।
केही नसुन्ने चाहिँ किन?
होइन, सर सुन्नु न, नसुन्ने भनेको होइन।
अब नर्मल दर्तामा 3/1 रे
जस्तै उहाँकै कुरा गर्दाखेरि पनि अब त्यो 3/1 गरिदियो, तर अब त्यतिखेर भन्दैन।
भन्दैन मलाई
हो, त्यो चाहिँ मैले भनेको
यो पनि कुरा होइन। त्यो कुरामा म बिलिभ किन गर्दिनँ भने यो व्यवसाय करमा पहिला मैले काम गरे हुनाले मलाई थाहा छ, व्यवसायहरूले त्यहाँ यो सबै लेखेको छ। यो तपाईँले निवेदनमा लेखेको कुरा यहाँ टाइप गरिदिने हो क्या।
होइन, त्यतिखेर हामीले बुझ्न पनि सकेन, अहिले एक्सनमा आउन पनि सकिएन के तपाईँहरूले।
एकछिन सुन्नु न, होइन, यो चाहिँ यहाँ गर्नुभयो।
अहिले आउनु भयो नि त एक्सनमा, अहिले थाहा भयो नि त।
अब हामीले तपाईँहरूलाई सरल तरिकाले के भन्यौँ भने तपाईँको परिचय पार्टी 3-1 त तपाईँले दिएको निवेदनमै छ। अनि त्यो कर्मचारीले तपाईँको यहाँ घरमा 30 स्क्वायर फिट राखेको छ भनेर कसरी थाहा पाउँछ? तपाईँले भन्नु पर्यो नि त्यो।
कि तपाईँहरू आएर थाहा पाउनु पर्ने भयो
त्यही हामी त
कि हामीले भन्नुपर्ने
कि हामीले यहाँबाट
हो,
हो।
भन्नुपर्ने भयो?
अब के, अब यो कुरा भन्दा अनौठो नमानिदिनुहोस् है।
होइन, मैले त्यो स्पष्ट भयो कि सर।
व्यवसायीहरूले ठिक सूचना धेरैले दिनु भएन, हो, धेरैले दिनु भएन। उहाँहरू आफैले निवेदनमा लेखेर सही गरेर, एकछिन एकछिन, सही गरेर दिएको सूचनालाई वडा कार्यालयबाट त्यो रासो यो विज्ञापन कर लिने, व्यवसाय दर्ता गरेर तपाईँलाई यो प्रमाणपत्र जारी गरिदिने कर्मचारीले तपाईँको निवेदनमा लेखेर माग गरेको कुरा दियो।
तर मेरो
उसले गल्ती गर्यो म भन्दैन, सूचना हजुरले आफूले लेख्नु भएन।
सर एउटा कुरा, ल
जस्तो तपाईँले यहाँ कम्तीमा यहाँ 30 स्क्वायर फिटको राखेपछि मेरो 3 बाई 5 को परिचय पार्टी छ भन्न किन सक्नु भएन?
एउटा कुरा सर, यो भए पनि जस्तो सुन, महानगरपालिकाले कर राजस्व हामीले त्यो वार्षिक कर तिर्दाखेरि तपाईँको बोर्ड त ठिक छ नि, 3-1 छ नि
यो त
हो, सकेन क्या बुझाउन
भनेर चाहिँ किन नसोधेको होला?
ए बाबा, यो सोध्ने कुरा होइन। तपाईँले म यतिमा गर्दैछु, मैले आज ज्याकेट पनि लगाएको छु, प्यान्ट पनि लगाएको छु, म टोपी लगाएको छु, मेरो टोपी छुटो भन्न किन सक्नु भएन?
होइन सर, यो त यस्तो हो नि त,
होइन, यो चाहिँ दुइटैको
यो होइन, यो प्रमाण, यो
दुइटैको
किन छुटेन भन्ने पनि हो, अब देख्नेको पनि होइन,
दुईटा यो ढाकछोपको कुरासँग म चाहिँ सहमत छैन दाइ।
तपाईँले भने पनि ठिक हो क्या,
यो सर यस्तो हो नि त। जस्तो तपाईँको यो पहिला हामीले दर्ता गरेर आइयो होइन, त्यसपछि बल्ल बोर्ड हाल्यो हो नि त, पहिल्यै बोर्ड हाल्यो होइन नि त यो त।
होइन उहाँ दुइटै कुरा भयो।
ल
दुइटाको
जस्तो मैले भनेको चाहिँ तिर्न जाँदाखेरि, मैले भनेको तिर्न जाँदाखेरि तपाईँको बोर्ड त 3-1 छ नि,
अब यो लम्बै कुरा नगरौँ होइन, अब हामीले के गर्नु पर्यो त्यति मात्र भनौँ क्या।
हो
नगरपालिका आयो भने उठाइदिन्छ है भनेको भएदेखि बोर्ड बनाउने कम्पनी पनि त्यो
अब मैले के चाहिँ गर्नु पर्यो यो तपाईँको चाहिँ यतिसम्म गरेको छ, यो
यो 78 को,
अनुसार जान्थे, हामीले पनि यत्रो खर्च गरेर
यहाँ 79सम्म भइसक्यो,
यो 79सम्म भइसक्यो।
हालिदिन्थ्यौँ मात्रै भन्ने कुरा हो है।
भइसक्यो। अब
79सम्म भयो भने यो यही प्रमाणपत्र
त्यो अनुसारको चल्थ्यो नि, अहिले आउनु भयो
अहिले के भयो,
लिएर जाने, यहाँ
हजुर
यो गर्ने व्यवसाय पनि धराशायी भयो।
बोर्ड नाप्ने, मेरो बोर्ड यतिको छ।
अब यो एउटा बोर्ड बनाउँदा 40-50 हजारसम्म खर्च गरेको मान्छे छ, त्यो मान्छे त मरेन।
अब यो जसले गरिदिया हो नि, तपाईँले मलाई त्यतिखेर किन सोध्नु भएन?
अहिले व्यवसाय यस्तो भइरहेछ
मेरो परिचय पार्टी यति थियो, अहिले मेरो 30 स्क्वायर फिटको छ, मेरो घरको झ्याल छोपिँदैन। फेरि यहाँ घरको झ्याल छोपिन्छ भने त्यो बोर्ड झिकिन्छ फेरि, अनि तपाईँको ट्याक्स चाहिँ गलत हुन्छ, त्यो ट्याक्स फिर्ता पनि हुँदैन, अनि त्यो तपाईँ नै ढाँट ठहरिन्छ क्या।
फेरि त्यस्तो रहेछ त्यो। सर एउटा कुरा लास्टमा म सोध्छु, मानिलियो एउटा व्यवसाय गर्नेको मानिलियो पुरै झ्यालै मात्रै छ, त्यो वाल देखिँदैन है।
घरको झ्याल त 100% छोपिन्छ नि,
अब त्यो वाल गयो भनेदेखि अर्कै मान्छेको त्यो फ्ल्याट छ अथवा पसल छ भने त्यस्तो अवस्थामा चाहिँ के गरिन्छ?
अब नराख्ने, घरको झ्याल छोपेर त राख्नै पाइँदैन,
सेम कन्डिसन भयो नि यसमा त।
अलिकति नै पाइएन।
अलिकति पनि पाइएन।
होइन, ऊ त्यस्तो यो सिसावाला छ नि सर, यो यसमा के गर्ने? ऊ त्यो के कुमारीमा
अब त्यस्तोमा नि पाइएन नि, त्यो सिसा ब्लक गर्न पाइएन नि त, सिसामा पोस्टर टाँस्न पाइएन नि, त्यो सिसा राख्नुको अर्थै भएन नि त।
यहाँको सेम कन्डिसन भयो किनभने झ्यालै झ्याल त बोर्ड कहाँ राख्ने त हामीले भन्ने कुरा भयो नि त।
अब ऊ त्यो खाली स्पेसमा अब झ्यालै झ्याल छ, बोर्डै राख्न पाइएन।
घरको लुक्सलाई छोपेर त अर्थै भएन नि,
भनेपछि सिसामा पनि म स्टिकर टाँस्छु भन्दा नि पाइएन, छेक्नु भनेको पाइएन।
पाइएन। त्यो अब त्यो छेक्न पाइएन, त्यो स्टिकर टाँस्न पाइन्छ।
तर सर तपाईँले एउटा कुरा के मैले बुझेँ, नगरपालिकामा गएर चाहिँ के चाहिँ हजुरले भनिदिनु पर्यो भने जब व्यवसाय रिन्यू गर्नु जान्छन् तपाईँको बोर्ड 3-1 त छ नि, फेरि महानगरपालिका आउँदाखेरि उठाउनु सक्छ योभन्दा बढी छ भने भनेर चाहिँ तपाईँले
सुन्नु न,
त्यति क्रस क्वेसन गरिदिनु
त्यो कुरा चाहिँ सन्देश लानु होला।
होइन, यो हिजै धेरैले भनिसक्नुभयो होइन, यहाँ मिडियाका साथीहरू पनि हुनुहुन्छ।
हो, यो चाहिँ हाम्रो त यहाँ भनिदिएको है, हो कि सर भन्नु त? यो चाहिँ
हो, सही कुरा हो त।
म सुन्नुहोस् न,
भन्नुपर्ने। अब एउटा कुरा नि सर, यो गर्ने व्यवसाय पनि मरो एक त, अर्को कुरा 40-50 हजारसम्मको बोर्ड मान्छेले बत्ती सती सबै गरेर लगाएको छ।
हो।
त्यो मान्छे अहिलेको व्यवसायको स्थितिमा यस्तो धराशायी छ होइन, उसले त्यही माथि कर तिरी पनि राखेको छ।
हो,
हो।
अब यो परिचय भन्ने एउटा तिर्नु पनि पर्ने भयो, तर महानगरपालिकामा तिर्नु जाँदा राजस्व तिर्दा महानगरपालिकाले यो सन्देश चाहिँ भनिदियोस् भन्दाखेरि त तपाईँहरू पनि एक्सनमा आउनुहुन्छ नि त, तपाईँहरू पनि निगरानी गर्नुहुन्छ, हामी पनि राख्दिनौँ नि सर।
अब
यस्तो यस्तो के दाइ, महानगरपालिकाले यो भन्दै नभनेको हुँदै होइन है। तपाईँ चाहिँ हाम्रै महानगरको आफ्नै एफएम छ, त्यहाँबाट पनि भन्या हुन्छ है, ब्रसहरू बाँड्या हुन्छ महानगरपालिकाले, राष्ट्रिय दैनिक पेपरहरूमा सबै सूचना विज्ञापन नै गरिदिएको हुन्छ। अनि त्यो कुनै कुरा नहेरेर सुन्नुहोस् है, यो यस्तो धेरै कुरामा चाहिँ म कुराका लागि कुरा गर्दैन।
होइन होइन, ठिक छ।
सुन्नु न, कानुन बन्यो, मैले अहिलेसम्म संविधान पढाएको छैन, मलाई केही पनि थाहा छैन, म मान्दिनँ भन्न पाइन्छ?
होइन, त्यस्तो भएन पाइँदैन।
त्यो त्यस्तै कुरा हो क्या।
तपाईँले पनि एकपल्ट त अनुगमन त गर्न आइदिनु पर्थ्यो नि त।
तपाईँले अनुगमन वर्षै पछि भएको छ त यो बोर्ड आज मात्रै निकाले हो।
ठिक छ, ठिक छ। यो सन्देश मैले भनेको सर, तपाईँले अघि भनिसक्नुभयो व्यवसाय, मैले भनिसकेँ हिजो भइसक्यो त्यति भनेको।
तपाईँको कुरा बुझेँ मैले, यो हिजै भनिदिया पनि छु होइन, यो
त्यो चाहिँ सन्देश रिन्यू गर्नु जाँदा कम्पलसरी त्यहाँको राजस्व लिने मान्छेले चाहिँ भनिदियोस् तपाईँको बोर्ड 3-1 भइहाल्यो।
हिजै मैले यो हिजो सुन्नु न, यो तपाईँको कुरा हिजै मैले हाम्रो राजस्व विभाग प्रमुखलाई पब्लिक व्यवसायीको यो गुनासो पनि छ, यो सबै वडामा चाहिँ हजुरले निर्देशन सर्कुलर गरिदिनु पर्यो, यो कुरा भनिदिनु पर्यो भने मैले केही वडाका चाहिँ साथीहरूसँग पनि कुरा गरेँ। उहाँहरूले के भन्नुहुन्छ भने व्यवसायीले दिएको सूचनाका आधारमा हामीले गर्छौँ, उहाँहरूले सूचना चाहिँ सही दिनु पर्यो भन्ने त फेरि कर्मचारीकै कुरो छ त।
लास्ट क्वेसन सर, अब राजस्व तिर्नु जाँदाखेरि त्यो बाहिर बोर्डमा नि यो पनि लेखेको छ कि छैन, तपाईँको व्यवसाय गर्दाखेरि राखेको बोर्ड त परिचय सही छ नि, यो अनुसार भर्नुभएको अनुसार भनेर लेखेको छ कि
यो चाहिँ नि फेरि दाजु म तपाईँसँग क्षमा याचना गर्दै के भन्छु भने तपाईँको परिचय पार्टी कत्रो छ भन्ने तपाईँलाई मात्रै थाहा हुन्छ क्या, मलाई त्यो कार्यालयमा बसेर मलाई थाहा हुन्न।
होइन?
सुन्नुहोस्, यहाँ लाखौँ व्यवसायी हुनुहुन्छ, प्रत्येकको घरमा बोर्ड हेरेर कर्मचारीलाई साध्यै हुन्न।
होइन सर, मैले त्यो सरले बुझ्नु भएन, होइन होइन सरलाई मैले यो होइन सर, होइन सर, सर होइन सर, मैले त्यो भनेको होइन, सरले बुझ्दै भएन।
तपाईँले इमान्दारिताका साथ लेखिदिँदा यो समस्या आउँदैन। यो कुरा यही हो क्या। ए सर,
बाहिर जुन राजस्वको हामी होइन, ठिक छ ठिक छ, मैले लास्ट भनेको बाहिर मैले पब्लिकली सबैको लागि तपाईँले गर्नुभएको व्यवसायको परिचय जुन छ विज्ञापनको, तपाईँले यहाँनिर भर्नुभएको के अरे फर्म अनुसार त छ नि भनेर एउटा पब्लिकली बाहिर सूचना पनि भएको भएदेखि चाहिँ सबैले पढ्दै जाँदाखेरि होइन भन्ने कुरा।
ऊ भाइको लजिक सुन्नुहोस्। पढ्दैन। महानगरपालिकाले यथेष्ट सूचना जारी गरे क्या, यथेष्ट सूचना जारी
लु धन्यवाद सर।
यस्तो भयो क्या सर, जस्तो तपाईँले के भन्नुभयो भने हामीले तपाईँको दैनिक पत्रिका निकाल्छ भने अहिले पत्रिका कसरी पढ्छ?
गरे
होइन ठिक छ, भइहाल्यो, सकियो।
क्या। गाउँपालिकामा व्यवसाय गर्नुहुन्छ, गाउँपालिकामा दर्ता गर्नुहोस्।
जन्मिनुभन्दा अगाडि गर्नु अगाडि बढ्नु भयो, धन्यवाद, बुझियो ल भइहाल्यो। यो सन्देश लानु होला सर, लु सर सन्देश लानु होला है, हामीले है त।
होइन बुवा, ठिक छ, हस्, धन्यवाद। यहाँहरूको सुझाव सहयोगका लागि धन्यवाद।
तपाईँ एकदमै जुझारु, हामीले दिएको देखिरहने तपाईँलाई नै हो, साँच्चै भनेको है।
ल ल,
त्यो हिसाबले गर्दा तपाईँ मार्फत पुग्छ भनेर हामी भनेको, किनभने तपाईँ सही साहब, हामी लाग्छ
होइन, पुर्याइदिएको छु मैले।
अब आज मैले के गरौँ ल भन्नुहोस् सर, त्यो बोर्ड मेरो हो, म त्यहाँ गएर बुझेर आज मलाई समय दिनुहुन्छ कि अब झिक भन्नुहुन्छ
एसपी पछिको तपाईँ नै हो है।
होइन, समयको कुरा भएन, तपाईँको त्यो घरको झ्याल छेकिँदैन है, साइज किटेर तपाईँ पैसा तिरेर आउनुहोस् है, त्यही प्रमाणपत्र लिएर दौडिँदै जानुहोस्।
कि तपाईँले त हो हजुर हजुर, झ्याल त 100% तपाईँको छेकिने भयो, झ्याल त राख्न पाइँदैन भने चाहिँ त्यो झिक्न पऱ्यो होइन त, झिक्न पऱ्यो होइन त।
झ्याल छेकेर त राख्न पाइएन, पाइएन, पाइएन। झिकिदिनुहोस्, झिकेर
झिक्नलाई मलाई आज एक दिन समय पाइन्छ, आजै म झिक्छु, मान्छे बोलाएर पाएसम्म आज निकाल्छु होइन सर, आजसम्म।
भोलि झिक्नुहुन्छ, ल आजै झिक्नुहोस्, एक ल झिकेर हामी नभए हामी नै झिकेर छोडिदिउँला।
ए हुन्छ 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 हुन्छ, तपाईँले झिक्दा पनि हुन्छ, ल हुन्छ
लु सर धन्यवाद है,
धन्यवाद।
हुन्छ ल।
रिसाउने कुरै भएन, यो त तपाईँहरूबाट म पनि सिक्दैछु नि त, मैले के के गर्नु पर्दो रहेछ।
तपाईँहरू हाम्रै सेवा गर्नुपर्छ, सिक्दा पनि हुन्छ। यहाँको सन्देश पनि फेरि महानगरपालिका पुऱ्याइदिनु होला, त्यहाँको पनि यहाँ ल्याउनु।
हो त्यही हो, व्यवसायी र महानगरवासी र हाम्रो महानगरपालिका संस्था बिचको पुल हो हामी।
मैले
पुल हो।
उताको कुरा पनि यहाँ ल्याउँछौँ, यहाँको कुरा पनि उहाँ लान्छौँ।
यो बेगर महानगरपालिका पनि चल्दैन, महानगरपालिका पनि यो बेगर चल्दैन।
चल्दैन, चल्दैन।
त्यस कारणले यो चाहिँ एउटा
हुन्छ हुन्छ सरहरूले झिकिदिनु होला, सकेसम्म नबिगारिदिनु होला।
ल लु सर है।
सकेसम्म हाम्रो प्रयत्न हुन्छ, नभए हजुरले मान्छे बोलाउनु सुरक्षित।
हो हस्, धन्यवाद। हस्।
दर्शकवृन्द, यो काठमाडौँको पुतली सडकको घरको दृश्य हो र यहाँ घरै नदेखिने गरी यसरी होर्डिङ बोर्डहरू यहाँ देख्न सक्नुहुन्छ र महानगरपालिकाले आज यी सबका सब होर्डिङ बोर्डहरू निकाल्दैछ। यहाँ देख्न सक्नुहुन्छ घरै देखिँदैन, घरको झ्यालै देखिँदैन।